कस्तो ढुङ्गा फुट्यो नि हो।
हिँड्नु हो भने तल
पैसा पनि भेटियो त। कति रुपियाँ छ? दुईजना यहाँ मछली यहाँ जलपरीहरू। यता रात पर्यो दाजु।
हो आउला चाहिँ रात पऱ्यो कस्तो भर्खर कति 6 बजेको होला, 5:30 भएको होला।
राम्रो सिन देखेको।
बिस्तारै पुगिन्छ नि काकी अब।
भ्लग बनाउँदै आउनुभएको?
होइन, टस मात्रै होइन।
Welcome back to her channel. म सेतो भइरहेको छु।
अनि this is
This is Mahima Rai channel.
अनि त्यो फल
अनि यो फल चाहिँ के हो तपाईँहरूले चिन्न सक्नुहुन्छ। मैले टिपेर लिएर आएको फ्याक्टै भएँ, चिन्न सक्नुहुन्छ भने कमेन्ट गर्नु होला।
चिन्नै सक्नुहुन्न। हामी चाहिँ यहाँनिर पसलमा आइरहेको छौँ मासु किन्नुलाई।
आज शुभकामना, धेरै राम्रो। मैले सुँगुर काट्नु आज लोकलै सुँगुर फेरि निकै नलागेको।
हो एकदमै जेरेको। हेलो साथीहरू, हामी चाहिँ यसरी जाँदैछौँ। कहाँ जानुभएको?
सेरा खोला माछा मार्नु, कङ्काटा मार्नु, पाखा मार्नु।
आज फेरि हाम्रो यहाँनिर सेरा खोलाको हाम्रो यात्रा यहाँ। Hi Drishtee,
Welcome back to Kaki's channel, Mahima Chamling Rai.
Hello
Hi.
hello hello. अब हामी यसरी यहाँ मिलेर जाँदैछौँ। खोला त आम्बो कत्रो तल छ नि होइन, कति अझै 1 घन्टा 2 घन्टा लाग्छ होला। अहिले चाहिँ हामी यहाँ माथि नै छौँ। यो चाहिँ हाम्रो मनटार यो डाँडा हो। प्लस यहाँ जाँदैछौँ भर्खरै। अब कहाँ तल झर्नुपर्छ नि खोला त आम्बो, अझै तल तल छ साथीहरू। अनि हामी पनि यसरी जाँदैछौँ। यहाँ हाम्रो दाजुले बाँसको लट्ठी काट्दै हुनुहुन्छ मासु।
जानै टाढो त अनि।
अरे ला कति पैसा पनि भेटियो त। कति रुपियाँ छ? 80 रुपियाँ पैसा पनि भेटियो। उयो पानीले पनि भिजेको रहेछ पानी परेर। बहिनी आज मजाले भुइँतिर हेर्दै हिँड्नु ल, भा हजारको भेट्छ ल। खै आमा हो, दाजु उडेर हिँड्दिने। What is this, guys? Oh, कन्यु। मिठो हुन्छ नि। यहाँ पहिला कति खान्थ्यौँ। पहिला झऱ्यो। ल, दाउराको मुनि पुग्यो। ओखो। पुगिन्छ होला नि आमा? कति टाइम लाग्छ? 1 घन्टा? साथीहरू म चाहिँ आज यहाँ गोठाला पनि गर्दैछु है। मेरो चाहिँ यहाँ गाईहरू ओ, अनि यहाँनिर मैले चाहिँ यहाँ गोरुहरू गाईहरू यहाँ एकछिन हेर्ने काम पर्यो 1 घन्टाको लागि। र त्यही भएर यहाँ यी मेरो गाई बस्तुहरू ओ जी। ल यहाँ मेरो गाई गोरुहरू चाहिँ अब यतैतिर लगाइदिनु पर्यो पाखा। ओ जी ल आउनुहोस् है, ल आउनु आउनु, हान्दैन, एकदम सुबानी छ हौ। यसलाई मैले सुबानी बनाएको छु क्या, यसरी कनाउँदाखेरि केही चकचक गर्दैन, हाते बानी बनाएको छु। ओ जी ओ जी। ल अब तिमीहरू यतै चढ्दै गरेर म खोला यसो खोला डुलेर आउँछु। ए माछालाई ढुङ्गामा चाहिँ हान्नुपर्छ। अब यहाँदेखि हामीलाई खोला झर्नु कति टाइम लाग्दो रहेछ? जस्तो आधी घन्टा, एक घन्टा भरि हुन्छ, भरे भोलि गाडी छ। आमामा यो ठाउँबाट, आमामा साथीहरू यो ठाउँबाट दाउरा बोकेर देवी गाउँ जानु भनेको यहाँ हो त। यो चाहिँ बाउनी खोलामा आइसक्यौँ है साथीहरू। आमामामा चाहिँ लगिन्छ कि के हो जस्तो लाग्दैछ है। दामी दामी आज त टन्नर मारिने रहेछ। होइन छ, अब मार्दै मार्दै जानु होला है। हजुर होइन यसरी ठिक छ त।
मिन्जा टेक्निक ठिकै भयो।
हाम्रो बहिनीहरू यहाँ दिदीहरू पनि आइपुग्नु भयो। अनि यहाँनिर त अब धेरै माछा मारिसक्नु भएछ। यता पनि छ हजुर। अब यहाँनिर मैले चाहिँ झोली तुम्बीहरू देख्नुहुन्छ होला, माछा बोक्ने। खोला जानु र यो चाहिँ बाउनी खोला हो।
गाइस, हामी चाहिँ आज यहाँ माछा पक्रिन आएको छौँ।
आमामा एक पावा जति एक पेटी नै छ हौ।
हो त आमा,
म छक्कै पर्ने। आमामामा, ए
यहाँ हाम्रो बदला पनि छ, यहाँ कङ्गटा पनि छ।
ए बाबा कसरी लगाउने अब?
बाफ्रे
के भएको? खोइ बिर्को
छैन।
होइन, अर्को बट्टा त छ होला नि त सुरक्षित होइन?
यो बोटामा हालेको सबै यो ठुलोमा क्या।
आमामामा, अब फेरि घोप्ट्यो भने त खत्तम नि।
आम्मा एक पावै रहेछ नि त यहाँ त माछा।
आमामामा, एक पावा हो, म त छक्कै परेँ।
के साह्रो धेर हौ।
लु अब आत्तिएर म त फोहोर पनि लगाइदिएँ है।
ल धरो धरो भाउजू गयो एउटा।
झन् अब फेरि लेफ्ट टाइम।
हामी चाहिँ यहाँ आज माछा पक्रिन आएको, खासमा सेरा खोला आएको, तर यहाँ कुन खोला रे?
आज त माछा पनि यो बाहुनी खोला सेरे आउनु आँटो।
बाहुनी खोलामा। अनि यहाँ हुनुहुन्छ हाम्रो आमा, फुपू, काकी, छेमा, इसारा छेमा, मामा त त्यहाँ पर हुनुहुन्छ।
साथीहरू हामी चाहिँ अहिले माछा मारेर यता सेरा खोलातर्फ जाँदैछौँ, बाहुने खोलाबाट।
यहाँ हाम्रो माछा देखाइदिने।
माछा छ यहीँ, कम्ता छैन। हजुर हजुर
तपाईँले धारा बनाएको ठाउँमा पो आएछु।
हो र ला अब सर्पस देख्ने
अस्ति हामी यहीँनिर त आएको त दिदी, यो चाहिँ पुलको नजिक पो रहेछ त, अब यहाँदेखि उकालो जाने।
आमा म कम्ता उकालो जानु पर्दैन त यहाँदेखि त।
अन्त साथीहरू हामी अनि क्या यो त अस्ति हामी आएको कि दिदी, यहाँनिर ठुलो पुलले ऊ बनाएको छ धारा,
धारा अहिले त तर गयो होला नि धारा,
अझै हामीले माछा मारेको धारा।
त्यही धारामा पकाएर खानुपर्छ होला, यता पकाएर खानुपर्छ अनि उकालो जानुपर्छ।
ओ my God, यो त काँडा पनि पो रहेछ।
साथीहरू हजुरहरूले यहाँ काँडा देख्न सक्नुहुनेछ।
काँडा देख्नुहोस्।
साइलो हजुर माछा सब भाउजूले सक्नुहुन्न अरे।
मैले बनाएको एक एकजनाको एक एकवटा पेप्सी क्या माछाको फुलुङ बनाएर।
लड्यो ओ भाइ,
ए उता परबाट बाटो रहेछ नि त। बिस्तारै हाम्रो दिदी र अरे कसले जगाउँछ हौ मलाई? अन्त गाइस यो त लाइनको बत्ती त होइन होला नि त अर्को। करेन्ट लाग्छ त।
यस्तो अप्ठ्यारो बाटो छ।
सेलाको धारा उयो क्या अस्ति यहाँ उयो बनाउ, अब कति राम्रो बनाएछ नि त यहाँको ट्याङ्की।
अनि ट्याङ्की यस्तै छ त नि, ए हो त रहेछ, बनाउँदैछ।
होइन अस्ति दिदीहरू कसरी झर्नु भयो त?
हेलो दाजु, सोल्टिनीहरू, भाउजूहरू, यो चाहिँ देउरालीको पानी लाने होला, देउराली कि ठेङ्गाबारीको कताको। ल गाइज let's go, हामी चाहिँ खोला पुग्न आँट्यौँ, सोरा खोला फाइनली।
आमामा कस्तो गुफा पो छ नि हौ, गुफा ढुङ्गै ढुङ्गा।
गुफाहरू जस्तो साँच्चै। यो चाहिँ माथि हाम्रो यहाँ दाजु भदै अनि भाउजूहरू अनि दिदी अनि सल्टिनी अनि भदैनी त्यहाँ हुनुहुन्छ। फाइनली सेरा खोला आइपुग्यौँ हामी चाहिँ चुप्लुङ चुप्लुङ।
हामीले चाहिँ यहाँ दुवाली फर्काएर ओभर माछाहरू त यहाँ समातिसक्यौँ है। कति धेर समातिसक्नुभयो?
एक प्रश्न।
एक Pepsi 2.5 लिटरमा भइसक्यो।
ओ my God, बुदुनाहरू पनि यत्रो ठुल्ठुलो भएर माथि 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 उम्रिँदैछ। कि त यहाँ फुत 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 आउँछ कि त माथितिरै पो जान्छ त, यत्रो यत्रो छ यहाँ गढेर। उहाँ माथिबाट उहाँ दाजुले फर्काउनु भएको छ। त्यो सबै हेर्दै जानुपर्छ। ओ हाम्रो चाहिँ यहाँनिर मासु पनि सुरु हुँदैछ। अस्ति पनि ड्याङ गरेर पड्केर यस अब चाहिँ हाम्रो यहाँनिर खानेकुराहरू रेडी हुँदैछ, अब पाक्छ।
आगो त बाहिर आयो।
अँ समात्ने समात्नु न। एउटा जाबोले कस्तो हल्लाइदिन्छ क्या, कता आयो, कस्तो छकाइदिन्छ, कस्तो लुक्छ पो फेरि मरेको जस्तै। यहीँ थियो अहिलेसम्म। ऊ
ए मार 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 मार,
ए दुइटा समात्नु, ए यसलाई पनि समात्नु, यसलाई यस्तो दुइटा समात्नुपर्छ क्या।
कस्तो चिमाटी थियो।
अपरेसन उसले गर्छ डाक्टरले।
मामा मामा झन्डै मारो यार।
अपरेसन गरेर निकाल्दिएको एकछिन है।
ल अनि यो चाहिँ
अब सक्दैन, छोडिदिनु।
बाप रे बाप,
खुलै निकालिदिन्छ नि दाजु, अपरेसन गरिदिइसकेको छु।
मरिसक्यो है।
यी दाजु, यो तल तल छ।
चाहिँ अब यहाँनिर छ सामानहरू।
एउटा ढुङ्गा यहाँ पनि एउटा ठडो पार्नु के कसो
दाउरा कहाँबाट हाल्ने त फेरि? पाकेको पाकेको पाक्छ, नपाकेको अलि भरे उन्नुपर्छ क्या।
उन्नु
पानी ल्याएन,
खै भाइ, उ त बोतल कता राख्नु?
भाग्छ। अब ढुङ्गामा नखाम, भुइँमै खाम्ला।
यतिकै पोल अब
बिचरा दाजुको हिल्लो कस्तो ढुङ्गा फुटो
जालीले भएको भए कस्तो हो।
जाली हिँड्दै। आज मासु खानु कि माछा खानु कि, कस्तो ढुङ्गा फुटो नि हो, पड्केर खतम ए भन्ने त्यस्तो पो भयो त हाम्रो त यहाँनिर।
गुरुङ गुरुङ गर्छ त। कस्तो मजाले भएको थियो होला।
हाम्रो चाहिँ यहाँ माछाहरू
पाक्छ हाम्रो मासु।
2 केजी जति माछाहरूलाई पनि पार्नु सफल भयो। यो चाहिँ उयो हो, बुदुना माछा हो।
यो त माथि हाल्नु
यस आफ्नै आफ्नो तरिकाको माछाहरू छ यहाँ। यो खालपरीको माछाहरू छ।
पनि लाग्यो होला रिमेकालाई।
ए द बनाएर खेल्दै हुनुहुन्छ माथि। ढुङ्गा पड्केर लास्टमा हाम्रो मासु यस्तो भयो। यहाँनिर टमाटर छ अचारको लागि। आज अल्छी त लागेको छैन होला नि त आज।
छैन, एकदम जोस लागेको लाग्यो।
पौडी खेलेर ऊ पनि
मोबाइल लिएर आउँछु भनेको थिएँ अनि म यतै भएँ।
कसले?
म मोबाइल लिनै आएको हो कि सबैजना आउनु हुँदैछ? यसो अनुहारमा के लगाउनु भएको? ए बहिनी आउनु।
यो चाहिँ ढुङ्गामा परेको मासु हो।
मासु मजा आयो नि, मिठो छ। यहाँ चाहिँ पौडी हो हाम्रो। दामी भएको त, मजा आयो नि सबैजनालाई। कहाँ हरायो मान्छे?
रानीहरू
गएको भन्दा गहिरो भयो।
दुईजना यहाँ मछलिया जलपरीहरू। हेलो जलपरी, म दुईजना मछलीहरूलाई मार्नु आँटिरहेको छु। कहाँ जालस र मचिया मेरै ढडिया। अब दुईजनालाई म मार्नु आँटिरहेको छु। गोली खाइसकेको हो, घाइते भएको हो।
हामीलाई सिकारीले गोली हानेको।
मेरो त्यो बन्दुक हो, अघि मैले टिकटक बनाइसकेँ। त्यति रहेछ त्यति।
हिँड्नु हो भने तल पुल पुगेकै राम्रो होइन। कि यो बाटो जाने त यो मलाई गाह्रो लाग्यो क्या अघि।
हुन्छ। अनि अहिलेको बाटो पनि ठिक ठिक छ,
तिमीहरू कसरी आयो भनेर सम्झेको मैले त्यो ठाउँमा नि।
सकिन्छ।
अब के गर्नु, बाटो त्यस्तै छ।
अब हाम्रो चाहिँ यहाँनिर खानेकुरा रेडी भएर अब खाँदैछौँ।
खानेकुरा
नाकबाट मुखबाट छिरेर
मेरो त बालुवा बालुवा सबै पखाल्नु घरमा मेरो पनि
अब घर गएर नुहाउनुपर्छ।
म त मजाले पखालेको, तर हिजो पनि नुहाएको थिएन, त्यही भएर मेरो बालुवा मजा छ। हिजो राति त नुहाएको 10 बजी
राति 10 बजी चाहिँ
घाँस काटेको कि बेलुका, अनि नो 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 बेलुका हामीले साथ साथमा अनि नोनोमा गएको थिएँ घाँस पुऱ्याउन, धेरै हाम्रो धेरै भएर, अनि त्यहीँ नोनोसँग गफ हानेको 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 लाइन पनि थिएन।
बेलुका ए
होइन त्यो नुहाएर पनि त्यस्तो भयो क्या गर्देखि
यहाँबाट माथि जानुभन्दा तल जानु फाइदा हो नि।
बङ्गरा ट्याङ्की थियो होइन त त्यहाँ।
यो त सबै ऊ अचार
चिसो कोक
ए गयो हिँड्नु नसके हेर्नु, फेरि कोक त मुख निस्क्यो।
बाटोमा खाना हो।
अब हामी चाहिँ उकालोमा कसरी जानु है? दिदी म सपना देखिरहेको छु, के गरी हिँड्नु होला?
बिस्तारै लगौँ ल।
आउनु त आयो।
त्यतिकै पकाउनु छोडेर
दाजु आज कस्तो भयो त हाम्रो?
एकदम रमाइलो भयो। गुड। बिचरा त्यो केलाउनु हुँदैन, त्यो गुसरी खाएको चाहिँ दबाई हुन्छ क्या।
नै दाजु
तिमीले के चाहिँ खाएको छ भन त?
यो मात्र एउटा मात्र पायौँ हामीले।
के खाएको
नो, अर्को पनि छ।
ला मेरो हात त मैलै मैला भएछ।
लिन छोडिदेऊ।
अर्को पनि छ, जुम करके दिखाओ।
भुइँ हामीले माछाको गु किनेर खान्छौँ घरमा।
आशा दिदी होइन
अँ त्यो पत्याउँदैन।
वा बुदुना, माछा बुदुना, माछा बुदुना, अर्को पनि छ।
माछाको अन्डा माछाको गु किनेर त खान्छौँ हामीले।
यो अलिक ठुलो छ, अझै ठुलो छ।
त्यो त होइन, अन्डा
नो
खै जुवाइले लकडाउनमा ल्याइदिएको, अब
चाहिँ त्यस्तो भनेको चाहिँ खाएको छु।
हुँदैन, गु त किनेर खान्छौँ हामीले,
सफा धोएर बोतलमा लैजाउँ ल।
दाजु बुझै
ल खोइ बुदुना छ अर्को पनि।
दबाई हुन्छ क्या, अब तितो हुन्छ नि त त्यो।
ऊ त्यहाँ ऊ। यति नै। अब चाहिँ हामी फेरि लाग्दैछौँ। एभ्रिबडी गाइज, हाम्रो के के सामानहरू छुट्छ? हजुर
तिम्रो ब्याग खाली छैन त्यो भएर
नम्बर। अब चाहिँ हामी फेरि यहाँ जहाँ घर जानु लागेको, यहाँनिर अघि हामीले यहाँनिर पछाडि मासु पोल्यौँ। हाम्रो दाइले एकदमै हामीलाई मिठो मासु पोलेर दिनुभयो। दाइ thank you, धन्यवाद।
1 KG त छ नि यहाँ, 1 केजी त।
अनि अब हामी के गर्नु गाइज, अब यो त खोला बाढी आएर लगिहाल्छ है, सफा गर्नु पर्दैन नि, बाढी आएर लगिहाल्छ नि त।
हजुर
त्यो भएर अब लाग्नुभयो। आउँदै हुनुहुन्छ दाजु, बिस्तारै आउनु है।
ल ल
आज यता रात पऱ्यो दाजु।
हो आउनु त रात पऱ्यो कस्तो भर्खर कति 6 बजेको होला, 5:30 भएको होला।
पख उ यहाँसम्म होइन न। हो ल।
हेर्नु हामी त तल सेरो खोलालाई छोडेर यो चाहिँ फेरि के कुन खोला अरे यो? हजुर बाहुने खोलाबाट हुँदै मर्नटारै फेरि निस्कन लागेको छौँ, त्यही भएर यहाँ हिँड्दैछौँ। रात पनि परिसक्यो। हेलो डिस्ट्री, अब हामी
हजुर
आम्बो के राम्रो सिन देखेको, कति शीतल छ होइन?
धेरै शीतल
यस्तो थकाइ भएको अवस्थामा यति आनन्द आइरहेछ,
हो।
ओ
हेर त अनि त्यत्रो ठाउँ हुँदा हुँदै कहाँ गएको अरे हामी त।
अनुभव गर्नुपर्छ नि त उकालो ओह्रालो।
दाइ कता कता अरे, कता ठाउँ भएको?
तलतिर
ए त्यो ठाउँ थियो त, तर त्यो त पुलदेखि अझै मुनि पो हो त, पुल अलिक माथि छ नि।
दक्षिणकाली। ए हो र?
हो हो पुल अलिक माथि छ, त्यो खेतहरू छ, यता घर छ, यता पुल छ, पुलदेखि हामी त्यहीँबाट त गएको नि।
ए हो, ए थाहा नभएर रहेछ है।
अँ हो ल ठिक छ नि दाजु होइन?
ठिकै छ, ठिक छ, ठिक।
खै हाम्रो माछा जिउँदैछ दाजु, हाम्रो माछा जिउँदैछ।
हाम्रो माछा जिउँदैछ यहाँ। कतिवटा 8वटा 9वटा छ यो माछा। हामीले कति दुःख गरेर पक्रेको, कोही पनि नमरे तिमीहरू।
तिन कुरे पुर्याउनु पर्ने त हौ। आम्बो डेन्जरस हुन्छ, डेन्जरस। अनि यो खोला त के खोला पो भन्छ, गाडे खोला भन्छ त। ए ए खोला। यहाँनिर चाहिँ पुरै सागको व्यापार हुँदैछ। बाई विशाल।
भ्लग बनाउँदै आउनुभएको?
औ हाई विशाल, के छ ठिक छ? अनि के हो हामी त यति बेला यतै छौँ त।
जाउँ हाम्रो।
आमामामा भाइ आमा होइन टर्च मात्रै बालेको भाइ।
मात्रै हो, मलाई डर लाग्छ क्या। होइन होइन, टर्च मात्रै होइन।
होइन उहाँ टर्चको पनि काम गर्दैछ, यसले सबैको काम गर्दैछ।
यहाँको टेम्पो त भरि
भूतलाई यसो हेर्ने मन छ हौ भाइ। हेलो, आज तपाईँ के भन्न चाहनुहुन्छ, आजको दिन कस्तो छ?
आज मेरो मुटु ढुकढुक कलेजो फाफा भइरहेछ, धेरै राम्रो छ।
रात परेर
हजुर।